पछाडिबाट भयो। मेरो चप्पल बोकेर आउँछु नि म।
यस्तो छ नि बाबा, तल ओछ्याउने तल खुल्ला छैन, तल म लिएर आउँछु।
म ल्याइदिइहाल्छु, कहाँ छ? म ल्याइदिन्छु।
यता छ।
ए, उहाँ हो, त्यही हो। यही रहेछ मामा। आयो। आमा त बस्नु सक्दैन होला, खाट यहाँ मुना।
पऱ्यो नि बाबु हो।
दिनुपर्छ। एक्सर्साइज भएको नाममा।
पर्दैन बोजूले। तपाईँलाई वृद्धको छुट,
माफ पाउँछ।
उही भगवान् छ अनि के आमै यो राखेको यहाँ मेरो पर उनी पर घर छ रहेछ हौ।
आरक्षण, वृद्ध आरक्षण। हजुर,
के दिनु पर्यो? यहाँ यहाँ राख्नु न।
पर्स क्या मेरो उतै पर। उतै पर घरै रहेछ।
प्रार्थना गरेर बस्नु।
बस्नुपर्छ राजा।
यहाँ
आमा होइन, आमा यहीँ बस्छ।
तिमीहरू त झन् बस्नुपर्छ कि घरको मान्छेहरू बस्छ।
त्यो तिम्रो बस्छ, घरमा बस्छ।
घोडा दुख्छ
बोजू माथि बस्नु। ए तातो अब भित्ता ढेसिने खोजेको
होइन, ऊ त्यहाँ कसले चिसो लाग्ला नि फेरि।
त्यसलाई राख्ने एकछिन।
त्यो भान्जा कहाँ गयो दाल?
बाहिर
घाम ताप्दैछ माथि, माथि घाम तापेछ।
ल प्रार्थना गरेर भगवान् बुद्ध हाम्रो घर गृहमा प्रवेश गरेर होइन, हामीलाई अब हाम्रो नयाँ घरमा चाहिँ हामी गृह प्रवेश गरेको हुनाले हामी अब भगवान् बुद्धले बास गरेर हामीलाई रोग व्याध दुःख कष्टहरू सबै शान्ति होस् होइन, हाम्रो आयु सिद्धि दीर्घायु चिरञ्जीवी रहने, हामीले चिताएको आँटेको कुराहरू पूर्णता हुने र चाहिँ हामी निरोगीसँगले जीवन बिताउन पाउने चाहिँ आशीर्वाद चाहिँ भगवान् बुद्ध चाहिँ आज हाम्रो घर गृहमा प्रवेश गरेर हामी सबैलाई संरक्षण र मद्दत गरिदिनुहोस् भनेर प्रार्थना गरेर बस्ने है।
ईसाको भाइ चाहिँ आएन?
स्कुल छ।
फेरि न जानु भएको हेर्न
उनीहरूलाई
हेर्न उता।
मेरो हो नि त।
गयो बाहिर भेटेन क्या,
ल यो फुकालाई कालो यता सिरानमा आउनु अनि निलो समाउनु कालोले, यहाँ अरू रङ अरूले ल यता सिरानमा आउनु।
फर्केर आयो त। उता उयो गर्छ नि।
यो चाहिँ यसको यो झन्डाको चाहिँ ठुलो महत्त्व र महिमा छ र होइन, हामीले चाहिँ अब त्यो बुझ्नुपर्छ है।
सुने
यहाँ लिसन गर्दा।
सुने गुरुले के भन्छ?
अब यो चाहिँ हाम्रो चाहिँ यो प्रकृतिको चाहिँ पूजा हो है। यो प्राकृतिक भनेको चाहिँ यो संसार पृथ्वी देखि यो जलचरदेखि लिएर सर्व प्राणीहरूलाई चाहिँ यो प्रकृतिले नै बचाएको हुन्छ र भगवान् बुद्धले पनि यो प्रकृतिकै चाहिँ अब मेन मान्यता राख्नु भएको होइन। त्यस कारण प्रकृतिभित्रको यो पाँचवटा रङ हुन्छ, यो पाँचवटा रङले नै यो पृथ्वीदेखि लिएर सबै प्राणीहरूलाई चाहिँ सञ्चालन गरेको हुन्छ है। अनि त्यस कारण यो निलो भनेको आकाश हो है। आकाशले पनि यो संसार धरतीलाई चाहिँ बचाउनको लागि मद्दत गरिरहेको हुन्छ। अब आकाशबाट चाहिँ विभिन्न पिण्डहरू चाहिँ झर्छ, त्यो पिण्डहरू चाहिँ पृथ्वीमा ठोकियो झऱ्यो भनेदेखि चाहिँ ठुल्ठुलो दुर्घटनाहरू हुनसक्छ। त्यसले गर्दाखेरि आजसम्म चाहिँ हामीले आकाशले पनि हामीलाई संरक्षण गरिरहेको छ, त्यस्तो पिण्डहरू चाहिँ जोगिराखेको छ। त्यसकारण त्यो निलोले भनेको चाहिँ आकाशको पूजा हो, यो आकाश। अनि यो सेतो भनेको चाहिँ बादल, बादल भने पानी, के पानी उत्पादन हुन्छ नि बादलबाट। त्यसकारण पानी पनि यो संसारमा छैन भने कोही प्राणीहरू बाँच्न सक्दैन। त्यस कारण पानीको स्रोतहरू, पानीको सन्तुलनहरू नगुमोस् भन्नको लागि यो पानी हो।
यो कुहिरो।
कुहिरोबाट पानी आउँछ नि त। अनि उ त्यो रातो भनेको चाहिँ आगो क्या। यो संसारमा फेरि आगो पनि पुरै आगोको ताक्रमहरू मरेर गयो भने त सबै चिसो भएर मर्छ। त्यस कारण त्यसको पनि सन्तुलन सधैँ मिलिरहोस् रे भनेर चाहिँ त्यो आगोको पूजा हो। अनि त्यो हरियो भनेको चाहिँ वन जङ्गल, वन जङ्गलबाट चाहिँ अक्सिजन हावा आउँछ नि। हावा आएन भने नि हामी सास थुनेर मर्छ होइन। त्यस कारण हावाले पनि हामीलाई संरक्षण र मद्दत गरिरहोस्, सधैँ सन्तुलन नगुमोस् भनेर चाहिँ हावाको पूजा हो। अनि त्यो पहेँलो भनेको चाहिँ माटो हो। अब त्यो माटो पनि, माटोले पनि हामीलाई चाहिँ योगदान गरेको हुन्छ फेरि है। माटोले नै अब यो घर थामिदिएको छ होइन, माटोमाथि बस्ने हो नि त। अनि त्यो माटोमै फेरि विभिन्न अन्नहरू चाहिँ उब्जाउ भएर चाहिँ त्यही अन्न चाहिँ खाएर चाहिँ हाम्रो प्राणहरू बाँचेको हुन्छ।
माटोले सबै।
त्यस कारण त्यो माटोको पनि सन्तुलन नगुमोस्, स्रोत साधनहरू नबिग्रियोस्, माटोमा पनि, माटोले पनि हामीलाई संरक्षण गरिरहोस् भनेर चाहिँ यो प्रकृति हो है। अनि त्यस पछाडि फेरि यही पाँचवटा कुरा चाहिँ हाम्रो मानव चोलाभित्र पनि यो पाँचवटा कुराले चलाइरहेको हुन्छ फेरि। कुरो बुझ्नुभयो? कुराहरू चाहिँ पिरो, टर्रो, नुनिलो होइन। हिजो अस्ति यो कोरोना लाग्दाखेरि के त, कोरोना लाग्ने मान्छेलाई त स्वाद त स्वादै मारिदिँदो रहेछ कि केहीको स्वादै नपाउने होइन, त्यस्तो अवस्थाहरू हुन्थ्यो भने त्यस्तो जिब्रोमा त्यस्तो स्वादको शक्तिहरूमा कमी कमजोर नहोस्, हामीले खाएको कुराहरू जे खाए पनि पचाउन सक्ने होइन,
अमिलो कोही सबै नमिठो। मिठै छैन, मिठै छैन।
तल एकछिन मेन गेट राखेको छु न।
पानीको चाहिँ नि दुःख नहोस् हाम्रो शरीरमा होइन भनेर चाहिँ यो मुखको पूजा हो यो सेतोले।
मिठै होस्।
अब रातो भनेको चाहिँ आगो हो होइन। आगो भनेको चाहिँ अब यो ज्योति प्रकाश भयो नि त। अब यो प्रकाश चाहिँ कोसँग कनेक्सन, घरमा चाहिँ किचन राख्ने ठाउँमा चाहिँ पानी, पानी राख्ने ठाउँमा आगो, आगो राख्ने हो, त्यस्तो पर्छ क्या कहिले कहिले त्यो ठाउँको चाहिँ नि त्यहाँको बनावटले। त्यसले निलोले। अब यो सेतोले फेरि पानी जस्तो कञ्चन सफा हुनुपर्छ अरे हाम्रो मन चित्तहरू चाहिँ। भनेपछि चाहिँ हामी चोरी कर्म गऱ्यो भने उसको त्यो वंशदेखिको शाखा सन्तानै जोडिन्छ अरे कि। त्यस कारण दोस्रोले चोरी नगर्नु, एकदम पवित्र कर्महरू गर्नु भनेर चाहिँ चोरी नगर्नु भन्ने हुन्छ फेरि।
राम्रो मात्रै गर्नु।
अब त्यो रातोले चाहिँ के भन्छ, खतरा। खतरा भनेपछि हामी चाहिँ एक अर्काप्रति चाहिँ एकदम विश्वास भरोसामा चाहिँ अब श्रीमान श्रीमती छ भने पनि भरोसा एकदम विश्वास भएर जीवन जिउने, त्यसलाई चाहिँ बेविचार नगर्नु भन्छ है। अब त्यो हरियोले चाहिँ के हो त भन्दा, हरियो भनेको हावा, हावा भनेको चाहिँ हाम्रो बोली हो कि। बोली भनेको चाहिँ के हो त भन्दा झुटो नबोल्नु अरे। झुटो बोल्यो भने त हामीलाई कसले पत्याउँदैन नि त।
पत्याउँदैन, राम्रो पनि बोल्दैन।
त्यस कारण झुटो नबोल्नु। ल यसो ल अब लाउने है यो लुङ्गा लानुहोस्, सहयोग गरेन मान्छु है, उहाँलाई सहयोग गर्नुहोस्।
म जान्छु खै।
त्यो झरेर।
हजुर, ढोग्नु पऱ्यो नि। सबैले ढोकायो। ल ढोक।
लाग्नुहुन्न है।
नाग्नु न नाग्नु अब
टाढो जानु, टाढोमा।
त्यहाँ तपाईँकोमा के छ?
त्यसको महँगो पैसा पर्छ। त्यो पनि मिसाउनु पर्छ, कारसुम गार्सुम भन्छ क्या। यो यिनीहरू सबै मिसाएपछि चाहिँ
भनेपछि भएभरको वनस्पति सब अल सब मिसिएको हुँदो रहेछ होइन?
सबै मिसा हुन्छ। अनि यसले चाहिँ के गर्छ भने यो अहिले यहाँ घरमा गरेछ नि, अब यो धुवाँ जता जता जान्छ नि सबैमा शान्ति गरेर आउँछ अरे क्या।
तर यो बासना आउँदै कस्तो शान्ति भएको जस्तो फिलिङ हुन्छ क्या होला होइन?
अनि त्यो भएर चाहिँ उयो उब्रेको चाहिँ भरे यो सकिएपछि फेरि थपिदिने, बेलुकासम्म बालिरहने नि। अनि घरको लागि माथि अलिकति छुट्टै राखिदिएको छ सबैजना।
ए हो,
यो चाहिँ अब आजै हाल्नु,
हुन्छ हुन्छ।
त्यो चाहिँ अब आफै सल्केर बिस्तारै जाने बल्छ कि।
सभ्यता भने नेपाली सभ्यता हो।
अब गुरुलाई टिका त गर्नै पर्यो।
ल एकछिन समय आउनुहोस्। वज्रभूमि सभ्यता भने
यता नि हेर्नु, तपाईँले दिँदा हुन्थ्यो त। हुन्छ, आमाले गर्छ ल।
अब गुरुलाई टिका त गर्नै पर्यो।
नेपाली सभ्यता हो। ल एकछिन समय आउनुहोस्। वज्रभूमि
यता नि हेर्नु, तपाईँले दिँदा हुन्थ्यो त। हुन्छ, आमाले गर्छ ल।
अब घर देख्नुभयो, बेला बेला चिया खानु आउनुपर्छ यतातिर आयो भने। कता कतातिर बाटो त्यस्तै हो।
हिँड्ने बाटो त्यस्तै हो।
यता यो तपाईँ एकाचोटि जाँदाखेरि के यही बाटो पर्छ कि एकाचोटि जाँदा।
तपाईँ उठ्नु।
Congratulation for new home.
त्यो नातिहरू खोइ त।
खै नातिहरू
उनीहरू समात्नु।
ल सबैसँग यहाँ।
छुरी के छुरी। कङ्ग्रेचुलेसन।
एकैछिन है, होइन अब सक्नु बधाई भनेर।
ल के गर्ने? के ल बधाई।
Thank you so much.
अब अनि
धेरै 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 बधाई छ। Many many congratulation.
Thank you.
अब हाम्रो तर्फबाट भन्नु पऱ्यो नि त फेरि होइन।
के भन्नु?
ल अब हजुरआमा, काकी, कान्छी फुपू, काकीहरू सबैजनालाई
धन्यवाद।
सबैजनालाई
धेरै धेरै धन्यवाद
आइदिनु भएकोमा धेरै
धन्यवाद, thank you.
आइदिनु भयो होइन। ल एकछिन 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 एकछिन।
धन्यवाद। ल यो बुक पर्दैन भने। परेन? ल ल लु काट्नु।
हात गलिसक्छ होला।
फलोस् फुलोस् सधैँ होइन।
ल ल सुनै फलोस्।
ल ल ट्याक्कै काटौँ।
ल ट्याक्कै काट्नु। ल ओके, ल ल अब तपाईँ काम चाहिँ लगाइदिने।
वा
ल ल ओके, ल उता उता यता जानु, अगाडि अगाडि अगाडि
आमा यता आउनु न।
ल हुन्छ।
अगाडि। एकछिन
अबि यो गर्नु परेन।
नपुग्ने नपुग्नु है।
ए पर्नु है।
टिका।
आइ हा परेन टिका ल्याएर मार्यो।
ल
ल त ल त
ल ल ल ल,
ल ल यता ल एकछिन है।
आमा पत्याएपछि है। ल यहाँ हिरो यता आइज, यता आइज हिरो।
यता चाहिँ आमाहरूले।
ल happy Tutu, happy birthday Tutu.
आइज राजा, अर्को आइज। ल आइज।
हजुरआमालाई केक दिएको।
ल।
मेरो तर्फबाट चाहिँ एकदम यो केही छैन, यो त गर्मीमा च्याट्ट।
बधाई बधाई बधाई।
ल बधाई छ कता दिदी, ल बधाई छ।
धन्यवाद मेरो बहिनीलाई।
ल अरू केही गर्नु सकिएन।
अब यहाँ
ल छोरो बधाई छ है।
आमालाई लगाइदिइहाल्नु भयो त।
बचाउने तिम्रो काम है। अब बाबाले बनाइदियो, ए पख नि, यो बाबाले बनाइदियो, तिमीहरूले चाहिँ बचाउने, घरलाई कसरी प्रोटेक्ट गर्ने तिमीहरूले गर्नु है। ल आउनु।
दुइटै हेर्नु लगाइदिनु पऱ्यो।
ल यसो गर्नुपर्छ होला, अब हाम्रो भाउजूहरू दुईटा भाउजू राखिहाल्नुपर्छ होला है त नि।
है हामीलाई
राखिहाल्नुपर्छ है।
Happy birthday to, happy birthday to भएको।
भाउजूहरूको चाहिँ ह्याप्पी बर्थडे है, सबैले ह्याप्पी बर्थडे। रेडी गो।
मार्नु है।
ल ready, happy birthday.
Happy birthday.
आमा छ नि, आमा के फेरि।
Happy birthday to go त। Happy birthday to you.
आज एकदम राम्रो शुभ अवसरमा चाहिँ नयाँ घरमा पनि सरियो, नयाँ घर पनि सरियो। यहाँ आमा र काकीको पनि बर्थडे।
ल भएन।
जुनियर किन चम्किएको?
होइन, अघि लाग्नु थियो त।
होइन, अघि लगाइदिएको।
अब खाँदिनँ हो।
एउटा टिस्यु पेपर दिनु नानी, यति टिस्यु पेपरमा।
यहाँ थियो नि अघि, कहाँ? यहाँ छ।
हो, त्यसमा खाऊँ न अलिअलि चुडुक्क।
ल खाँदिनँ लु।
हो, त्यहाँ हालिदिनु भइहाल्छ।
लु।
आमाले खानु पऱ्यो, हामी मात्रै खाने।
अघि यहाँ खाऊ।
अलिकति खानु, यति यति आमाले दिएर अनि हामी खाने।
ल जिन्दगी सुखमय रहोस् हाम्रो भाइ।
भयो भयो भयो, ल ल नका फेरि बिक्री गर्नु फेरि पुग्छ। ल thank you, thank you. हो।
म त हो, खाएको छु नि।
यता पनि है। Happy birthday.
ल फोटो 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 यसरी ल 1 1 2 3
ए भयो।
फोटो यता हेर्नु रे।
1 2।
आयो पुरा हुनु, दुख बिराम नलाग्नु, हाम्रो आशीर्वाद लागोस्।
ल धन्यवाद। आशीर्वादले हामी त के धन्यवाद।
धेरै धेरै धन्यवाद है।
के साह्रो खाएको।
हाँस उठायो।
खायो।
खाइसक्यो नि ल्यापै।
ल्यापै।
पैसा आउँछ भनेर।
मार्यो।
यो बर्थडेवाला खतरा है।
भयो।
हजुरआमाले लगाइदिएपछि भयो नि खदा त।
ए भयो भयो भयो।
हाम्रो आमा पछाडि मात्रै हो क्या हारेको लाग्न।
लु।
भयो नि त, सक्यो नि त, उठौँ है।
साह्रै मिठो।
फेरि कहाँबाट के के लाएको आयो।
यता हौ, कता हो? लु लु।
अँ भयो है।
आइयामै।
Thank you है, धेरै धेरै धन्यवाद सबैजनालाई।
ल यो केक लगेर काटेर।